सरकारले एकैपटक 100 भन्दा बढी ऐन संशोधन गर्ने तयारीलाई अन्तिम चरणमा पुर्याएको छ। लगानी प्रशासन, सार्वजनिक संस्था तथा राज्य सञ्चालनसँग सम्बन्धित कानुनहरूलाई एकैपटक परिमार्जन गर्ने उद्देश्यसहित सरकारले पुनः केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश ल्याउने गृहकार्य अघि बढाएको हो। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयले विभिन्न मन्त्रालयसँग सम्बन्धित ऐनहरूको मस्यौदा तयार गरिरहेको छ। स्रोतका अनुसार अहिले प्रधानमन्त्री कार्यालयको टोली प्रशोधन प्रस्तावलाई अन्तिम रूप दिने काममा केन्द्रित छ। सरकारले अलग अलग विधेयक संसदबाट पारित गराउने प्रक्रियाले लामो समय लाग्ने निष्कर्ष निकाल्दै एकैपटक अध्यादेश मार्फत व्यापक कानुनी संशोधन गर्ने रणनीति लिएको बताइएको छ। प्रधानमन्त्री कार्यालयका एक अधिकारीका अनुसार सरकारका प्राथमिकताका सुधारहरू कार्यान्वयन गर्न विद्यमान कानुनी संरचनाले पर्याप्त सहजता नदिएको निष्कर्षपछि अध्यादेश मार्फत एकैपटक कानुन संशोधन गर्ने तयारी गरिएको हो। यस अन्तर्गत लगानी मैत्री वातावरण निर्माण गर्ने, प्रशासनिक संरचनालाई पुनर्संरचना गर्ने तथा सार्वजनिक संस्थानको सञ्चालनलाई थप प्रभावकारी बनाउने उद्देश्य राखिएको छ। सरकारको यो तयारीबारे सम्बन्धित मन्त्रालयहरू भने पूर्ण रूपमा जानकार नरहेको स्रोतको दावी छ। प्रधानमन्त्री कार्यालयले अधिकांश मस्यौदा आफै तयार गरिरहेको र अन्तिम चरणसम्म सीमित दायरामै छलफल भएको बताइन्छ। यसले अध्यादेश जारी हुनु अघि सम्बन्धित मन्त्रालयमै व्यापक छलफल हुन नसकेको देखिएको छ। स्रोतका अनुसार अन्तिम निर्णय भने मन्त्री परिषदबाट हुनेछ। संशोधनको सबैभन्दा धेरै प्रभाव निजामती सेवामा पर्ने देखिएको छ। सरकारले यसअघि नै तयार भएको निजामती सेवा ऐनको मस्यौदालाई पनि यही प्याकेजमा समेट्ने सम्भावना रहेको स्रोत बताउँछ। प्रस्तावित व्यवस्था अनुसार निजामती सेवामा प्रवेशको अधिकतम उमेर महिलाका लागि 35 वर्ष र पुरुषका लागि 32 वर्ष कायम गर्ने प्रस्ताव छ। त्यस्तै अनिवार्य अवकाशको उमेर 60 वर्ष बनाउने व्यवस्था पनि मस्यौदामा समेटिएको छ। तर सबैभन्दा विवादास्पद विषय भने संक्रमणकालीन व्यवस्था बनेको छ। मस्यौदाको दफा 57 अनुसार सामान्य अवस्थामा निजामती कर्मचारीले 60 वर्ष उमेर पूरा भएपछि अनिवार्य अवकाश पाउने व्यवस्था प्रस्ताव गरिएको छ। तर ऐन लागू हुँदाका बखत नै 55 वर्ष उमेर पूरा गरेका वा 30 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीलाई तत्काल अवकाश दिने व्यवस्था पनि मस्यौदामा राखिएको छ। यदि यही व्यवस्था यथावत लागू भयो भने ठूलो सङ्ख्यामा कर्मचारी एकैपटक सेवाबाट बाहिरिन सक्ने भएकाले कर्मचारी प्रशासनमा ठूलो फेरबदल आउने आंकलन गरिएको छ। यो व्यवस्थालाई लिएर सरकारभित्रै मतभेद देखिएको स्रोतको भनाइ छ। कानुन मन्त्रालयले अवकाशको उमेर 60 वर्ष कायम गरिएपछि त्यस अनुसारको सेवा अवधि तथा सेवा सुविधा पनि सुनिश्चित गर्नुपर्ने धारणा राखेको छ। अर्थात् कर्मचारीलाई 60 वर्षसम्म सेवा गर्न दिने वा त्यस अनुसारको सुविधा उपलब्ध गराउने विषयमा कानुनी स्पष्टता आवश्यक रहेको मन्त्रालयको अडान छ। तर त्यसका लागि ठूलो वित्तीय दायित्व सिर्जना हुने भएकाले अर्थ मन्त्रालय त्यसमा सहज देखिएको छैन। एकैपटक ठूलो संख्यामा कर्मचारीलाई अतिरिक्त सेवा सुविधा उपलब्ध गराउनु पर्ने अवस्था आए राज्यकोषमा ठूलो भार पर्ने अर्थ मन्त्रालयको चिन्ता रहेको स्रोत बताउँछ। सरकारले संसदको नियमित प्रक्रियाभन्दा छिटो कानुनी सुधार लागू गर्ने उद्देश्यले अध्यादेशको विकल्प रोज्न लागेको भए पनि अन्तिम निर्णय भने मन्त्री परिषदले गर्नेछ। यदि प्रस्तावित प्याकेज यथावत अघि बढ्यो भने यो पछिल्लो वर्षहरूकै सबैभन्दा ठूलो कानुनी संशोधन अभियान हुने देखिन्छ। विशेष गरी निजामती प्रशासन, सार्वजनिक संस्था, लगानी तथा राज्य सञ्चालनसँग सम्बन्धित संरचनामा यसको प्रत्यक्ष प्रभाव पर्नेछ। यद्यपि मस्यौदामाथि सरकारभित्रै छलफल जारी रहेकाले अन्तिम अध्यादेशमा केही व्यवस्थाहरू परिमार्जन हुन सक्ने सम्भावना अझै पनि छ। आज बसेको मन्त्री परिषदको बैठकले विधेयकहरू संसदमा उठाउने निर्णय गरेकोले अध्यादेशको विषयमा समेत पुनर्विचार हुने सम्भावना पनि छ।